परिवार पालेर काठमाडौँमा बसेर होइन बच्चा बच्चीलाई पढाउन सफल भएको छु। अनि आउनुहुन्छ विदेशबाट फर्केर आउँदा जो पनि आउनुहुन्छ पसेर यहाँ चिया खाएको ग्राहकहरू भेटेरै जानुहुन्छ मलाई।
चिया धेरै फरक छ, यहाँको क्वालिटी छ, क्वान्टिटी पनि ठिकै छ अन्तभन्दा है। अनि एकदमै मिठो छ। अब हामी यहाँ खान थालेको पनि 3-4 वर्ष भइसक्यो।
सर्कल छ एउटा 10 जनाको, त्यसमा एउटा सल्लाघारीबाट यही चिया खानालाई यहाँ आउँछ।
35 लिटर जति दुध खपत हुन्छ। अब सामान्य 4-5 जनालाई 50, 60, 70 हजार भनेको त खर्च भइहाल्छ। त्यही खर्च सामान्य खर्च चाहिँ पुऱ्याएको छु।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष ठाउँमा आइपुगेको छु। विशेष ठाउँ रहेको छ यो घट्टेकुलोको सूर्योदय बोर्डिङ अगाडिपट्टि रहेको एउटा चिया पसलमा आएको छु। यहाँ करिबन 500 कप दिनमा चिया बेच्नुहुन्छ। चिया पसलको नाम रहेको छ नारायण चिया पसल र यसका प्रोपाइटर नारायण आचार्यसँग कुराकानी गर्न गइरहेको छु। विगत 10 देखि 12 वर्ष भइसक्यो यो ठाउँमा बसेर चिया पसल गरेर बस्नुभएको। लगभग 15 वर्ष जति भइसक्यो, उहाँले भनिसक्नु 15 वर्ष भइसक्यो चिया पसल गर्नुभएको र दिनमा करिबन 500 कपभन्दा बढी चिया यहाँबाट बिक्री हुन्छ। साथमा हामी केक, डोनट लगायतका थुप्रै वस्तुहरू यहाँबाट सेल गर्नुहुन्छ र विगत लामो समयदेखि आफ्नो क्षेत्रमा क्रियाशील व्यक्तित्वलाई म स्वागत गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
अहिले चिया पकाइराख्नु भएको छ, के छ अनि यो दिनचर्या कसरी बितिरहेछ?
हजुर हजुर,
दिनमा धेरै कप चिया बेच्नुहुन्छ,
अहिले ठिकै छ, राम्रै छ। अहिले अब जाडोको सिजन छ अहिले।
यो सिजन अलिक बढी नै चिया बिक्री हुन्छ होला सायद।
हजुर हजुर
लगत्तै यो इन्डक्सन चुलो पनि ल्याउनु भएको रहेछ होइन?
हजुर हजुर
कतिको योले चाहिँ तपाईँलाई चियाले चाहिँ कतिको फाइदा दिँदो रहेछ?
हजुर, ठिकै छ। म 4-5 जनाको परिवार पालेर यो काठमाडौँमा बसेर होइन बच्चा बच्चीलाई पढाउन सफल भएको छु।
हजुर हजुर,
त्यही नै प्रगति मान्नुपर्छ।
तपाईँको छोरा बाहिर पढिराख्नु भएको छ, छोरी बाहिर पढिराख्नु भएको छ होइन?
छोरा बाहिर बेङ्गलोर पढ्दैछ, छोरी पनि अहिले हाम्रो दुबईतिर अध्ययनको सिलसिलामै छ।
अब यो चिया एकदमै मिठो बनाउनुहुन्छ, धेरै टाढा टाढाबाट पनि यहाँको चिया खान आउने स्पेसल्ली होइन, सूर्योदय बोर्डिङ अगाडिको चिया पसलमा चिया खाने भनेर धेरै कुरा सुनेको छु। कहाँ कहाँबाट आउनुहुन्छ, कस्तो अपेक्षा राखेर आउनु हुँदो रहेछ?
अब यहाँ धेरैजनाले भन्नुहुन्छ यहाँ जस्तो चिया अरू ठाउँमा पाउँदैन, त्यही भएर हामी धेरै टाढा टाढा चाबेल, गौशाला होइन, अब यो रातो पुल, अब कलङ्कीसम्मबाट पनि यहाँ चिया खान आउनुहुन्छ। अनि अब चियाको स्वाद यहाँको राम्रो लाग्छ उहाँहरूलाई, अनि त्यही भएर टाढा टाढादेखि आउनुहुन्छ।
नमस्कार, मेरो अमृत गैरे, घर बागलुङ, यहाँ बसाइ चाहिँ मैतीदेवी। अब मैतीदेवीमा नि टन्नै छ चिया पसल, तैपनि यहाँ पहिल्यैदेखि खाइरहेको भएर यहाँको चिया चाहिँ अलि अन्तको भन्दा अलि विशेष लाग्छ। सर्कल छ एउटा 10 जनाको, त्यसमा एउटा सल्लाघारीबाट यही चिया खानालाई यहाँ आउँछ,
हजुर,
अहिले एकछिनमा आइपुग्छ।
एउटा एकछिनमा आइपुग्छ, एउटा हाम्रो थानकोटबाट आउँछ।
मेरो नाम आकाश खनाल। चिया धेरै फरक छ, यहाँको क्वालिटी छ, क्वान्टिटी पनि ठिकै छ अन्तभन्दा है। अनि एकदमै मिठो छ। अब हामी यहाँ खान थालेको पनि 3-4 वर्ष भइसक्यो। अब चिया खानालाई भनेर नै आउँछौँ।
अब यो अहिलेको युवाहरू, हाम्रै जमातको केटाहरू नि यस्तो यो चिया पसल गर्नलाई सामान्य जस भने सामान्य तरिकाले नै हो नि यो बिजनेस हेर्दा त, यो हिसाबले गर्न खासै नरुचाउने, ठुलै एकैचोटि झ्याममा लाखौँ कमाऊँ करोडौँ कमाऊँ भन्ने हो। सानो लगानी गरेर यहाँ धेरै देखिन्छ, त्यही यसो एउटा भाँडोमा चिया बेच्न बसेर अहिले धेरै नै व्यापार गरेको, जस महिनाको 50-60 हजार व्यापार राम्रै हुन्छ चिया पसलबाट। त्यही हो, हाम्रो त्यही हो, यस्तै अब सुरुमा हात हाल्न अप्ठ्यारै लाग्छ सबैलाई, अब कि पहिल्यैदेखि गरिरहेको भयो, तिनै कारणले गर्दा जसले गरेछ उसले राम्रै गरेछ, नगरेकाहरू यस्तै हो।
यो सबै खर्च कटाएर चिया मात्रबाट इन्कम चाहिँ कति गर्न सकिँदो रहेछ? अरू त फाल्टु छँदैछ होइन, सामान्य किराना दोकान जस्तो पनि छ तपाईँको त होइन, तर स्पेसली चिया नै हो यहाँ त होइन, कति चाहिँ फाइदा हुँदो रहेछ?
त्यस्तो फाइदा भने ठ्याक्कै मैले छुट्याएको छैन होइन। अब 4-5 जना परिवार पालेर भाडासाडा तिरेर अनि विद्यार्थीहरूलाई अब छोराछोरीलाई पढाउने खर्च चाहिँ पुऱ्याइरहेको छु।
हजुर,
त्योभन्दा बढी ठ्याक्कै यति भनेर मैले अन्दाज गर्न सक्दिनँ। महिनाको 60-70 हजार रुपियाँ चाहिँ इन्कम हुन्छ।
60-70 हजार इन्कम भनेपछि त त्यो एउटा विदेशतिर गएर गर्ने कामको इन्कम हो होइन? तपाईँ सामान पनि बेचिराख्नु भएको छ होइन? अहिले के छ यो तत्कालै यो चियाको अवस्था कस्तो छ? नेपाल त चियामा पनि एकदम उद्गम स्थल होइन, चिया कताबाट ल्याउनुहुन्छ, यो रङहरू कताबाट प्रोभाइड गर्नुहुन्छ तपाईँहरूलाई उहाँहरूले होइन? कतातिरको चिया बढी बिक्री हुन्छ?
अब चिया भनेको हाम्रो अब पूर्वैतिर मानिन्छ होइन, हाम्रै यो सिटिसी चियाहरू हो, पूर्वतिरबाट आउँछ।
हजुर,
यहीँबाट मैले सामान्य होलसेलहरूबाट लिन्छु, त्यस्तो कुनै स्पेसल कन्ट्याक्ट चाहिँ छैन।
तपाईँले स्पेसली चलाउने चियाको रङ सधैँ एउटै हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट चलाउनुहुन्छ?
डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, अब हेरेर हुन्छ, कहिले कुन क्वालिटीको राम्रो भेटिन्छ अनि जुन राम्रो राम्रो क्वालिटी भेटिन्छ त्यो चलाउँदै जानु छानेर आफूले।
यो दुध चियालाई कति पर्छ र तपाईँले त्यस पछाडि अर्को चियाहरू पनि हुन्छ होइन, लेमन टी होइन लगायत थुप्रै हुन्छ, म्याक्सिमम् त यहाँ दुधकै चिया बिक्री हुन्छ।
दुधकै चिया बिक्री हुन्छ। दुधको चिया मैले 20 रुपियाँ कपमा बेचिरहेको छु।
हजुर, भ्याइ नभए पनि हुन्छ होला एकजना व्यक्ति त होइन?
एक दुईजनालाई ठिकै हुन्छ, दुईजना परिवार छौँ हामी, अनि दुईजनाले गरिरहेछौँ। अब अरू खासै धेरै केही गरिँदैन, चिया मात्रै गरिन्छ होइन। अनि खाजामा यही बेकरी आइटमहरू छ, त्यसो गर्दाखेरि ठिकै छ।
हजुर, यो 500 कप दिनमा बेच्नको लागि उभिएर काम गर्दाखेरि कतिको कठिनाइ हुन्छ?
सुरु सुरुमा त कठिन हुन्छ, अनि पछि बानी पर्दै गएपछि त्यस्तो खास केही लाग्दैन।
यो रेगुलर दिनचर्या हुन्छ, एकदम रमाइलो पनि हुन्छ होला, कामलाई रमाइलो मान्नु पर्यो।
हजुर हजुर, सबैसँग ग्राहकहरूसँग बोलिन्छ, हाँसिन्छ होइन, त्यो समय गएको त्यो दुःख भएको थाहा हुँदैन कि,
हजुर, अनि बुटवलबाट 15 वर्ष अगाडि आउँदाखेरि अब चिया पसलै गर्छु भनेर सोचेर आउनु भएको थियो कि के थियो त्यस्तो?
ठिकै रमाइलो हुन्छ। म पहिला योभन्दा पहिला इन्डियातिर जागिर गर्थेँ होइन।
हजुर
जागिर गरेँ 14-15 वर्ष जागिर गरेर पनि खासै केही उपलब्धि भएन। अनि त्यो भएपछि परिवारसँग छोडिएर एकातिर बस्नुभन्दा परिवार साथमा लिएर केही गर्नु राम्रो होला भन्ने सोचले आएको हो।
हजुर,
चिया पसलै गर्छु भन्ने त थिएन। आएर स्टार्टिङ गर्दाखेरि यहीबाट गरियो, अनि बिस्तारै बिस्तारै यही ठिक लाग्यो अनि यही गर्न लाग्यो।
अब धेरैले त इन्कमको सोर्सहरू नदेखाउने गर्छन्, तपाईँले चाहिँ कतै जग्गा जमिन जोड्ने यता त्यता केही गर्नु भएको छ?
त्यस्तो त मैले केही गरेको छैन। अहिले मेरा दुईवटा बच्चाहरूलाई मात्रै पढाएर मैले हजुर हजुर त्यस्तो जग्गा जोड्ने ओर्ने चाहिँ मैले गर्नु भएको छैन, किनकि मैले त्यस्तो अब अरूले जस्तो क्वालिटी दिँदाखेरि अलिक आफ्नो कस्ट पनि बढी पर्छ होइन, त्यही भएर इन्कम त्यस्तो बढी हुँदैन।
त्यो पनि एउटा ठुलो सफलता हो। हजुर हजुर,
अब अहिलेको महँगाइको जमानामा अब सामान्य 4-5 जनालाई 50, 60, 70 हजार भनेको त खर्च भइहाल्छ। त्यही खर्च सामान्य खर्च चाहिँ पुऱ्याएको छु,
त्यो 50-60 हजार रुपियाँ कमाउन चाहिँ विदेश जानु पर्दैन, मिहिनेत गरेर पनि देशमै कमाउन सकिन्छ।
जानु पर्दैन। हजुर हजुर हजुर, विभिन्न स्रोतहरू छन्, यो नभएर अरू अरू पनि छ होइन देशमा। अब कोही अब युवाहरू तरकारी खेतीतिर लाग्नु भएको छ, कोही बाख्रा पालनतिर लाग्नु भएको छ। सबैले एउटै क्षेत्रमा लाग्नु हुँदैन, सबै अलग अलग क्षेत्रमा जसले जे जानेको छ, जसमा जे सिप छ त्यो गऱ्यो भने विदेशै जाने आवश्यक देख्दिनँ मैले।
तपाईँलाई देखेर, तपाईँ त उत्प्रेरणाको स्रोत पनि, तपाईँलाई देखेर काममा जोस देखाउने युवाहरू पनि भेट्नु भएको छ होला नि तपाईँले यहाँ।
त्यस्तो देशमै काम गर्नुपर्छ भन्ने छैन। धेरैजसो युवाहरू अहिले बाहिरै जाने उसमा हुनुहुन्छ। जसलाई पनि सोध्यो अब कता बाहिरको ट्राई गर्दैछु, कोही आइएल्स गर्दैछु, कोही के गर्दैछु भन्ने सुनिन्छ। देशभित्रै केही गर्नुपर्छ भन्ने कमै भेटिनुहुन्छ।
यो राम्रो आय स्रोत गरिराखेको व्यक्ति होइन, तपाईँले चाहिँ उहाँहरूको कुरा सुनेर अथवा उहाँहरूलाई केही प्रेरणा दिनुहुन्छ हुन्न?
मैले भरसक त जानु हुँदैन। विदेश भनेको विदेश हो, आफ्नो हात पाखुराको बल सम्झाने हो होइन। अर्कालाई अर्काको देशमा गएर केही गर्नु, अर्कालाई मात्रै सपार्नुहुन्छ, आफ्नो देशमा केही हुँदैन। आफूले जानेको सिपहरू आफ्नो देशमा गऱ्यो भने आफूलाई लङ टाइमसम्म हुन्छ होइन, भविष्यको लागि आफूलाई नभएर आफ्नो सन्तानहरूलाई पनि हुन्छ। त्यही भएर आफ्नो देशमा केही गर्नुपर्छ भन्ने सल्लाह दिन चाहन्छु म।
यो कति केजी चिया, कति केजी दुध होइन, कति लिटर दुध अनि कति चाहिँ पानी खर्च हुँदो रहेछ यहाँनिर?
त्यही हो मेरो।
चिनी पनि भनौँ न कति केजी होइन?
हजुर हजुर, 35 लिटर जति दुध खपत हुन्छ, त्यसमा 50% पानी त मिक्स हुन्छ होइन, मिक्स गर्नै पर्छ।
हजुर हजुर,
अनि त्यही हो 4-5 किलो चिनी, 1 किलो जति चियापत्तीहरू त्यति चाहिँ दैनिक खपत हुन्छ।
त्यति चाहिँ दैनिक खपत हुन्छ। यो निरन्तरताको व्यवसाय कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिक छ, म आफ्नो व्यवसायबाट सन्तुष्टै छु, किनकि अरू आफूले जानेको सिप हो होइन, यसमा सन्तुष्ट छु म।
कहीँ कतै जाँदाखेरि, कहीँ कतै आफ्नो पारिवारिक फङ्सनमा जाँदाखेरि, यता त्यता जाँदाखेरि कामले कतिको सताउँछ काम चाहिँ?
त्यो चाहिँ अलिकति डिस्टर्ब हुन्छ, किनभने व्यवसाय भनेको यस्तै चिज हो, छोडेर बन्द गरेर हिँड्यो भने ग्राहकहरूको सुविधा पनि हेर्नु पर्यो होइन, टाढा टाढादेखि आउनुहुन्छ, उहाँहरूलाई आउँदा दैनिक चाहिँ बन्द भयो यताउता भयो भने नरमाइलो लाग्न सक्छ होइन, त्यसको कारणले बन्द गर्न अलि कठिनै हुन्छ।
हजुर हजुर। अहिलेसम्म यहाँ आएर चिया खाइसक्नुभएका जो आउनुहुन्छ पहिलोचोटि निरन्तर रहन्छ होइन, कतै टाढा गएर कतै विदेश गएर फेरि फर्केर आएर पनि चिया खाएको देख्नु भएको छ?
हजुर हजुर, आउनुहुन्छ। अब यहाँ एकचोटि चिया खाएर गएको विदेश गएर पनि सम्झेर आउनुहुन्छ, धेरैजना आउनुहुन्छ यहाँ विदेश गएको, अमेरिका होइन, अस्ट्रेलिया त्यतातिर गइसक्नु भएको यहाँ खाएको मान्छे आइराख्नुहुन्छ।
विशेष त यो एरिया चाहिँ सबै विद्यार्थीहरू बस्ने एरिया होइन, स्टुडेन्टहरूको एरिया छ, स्टुडेन्टहरू धेरै बाहिर पनि जानुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
त्यो पनि हो। त्यो उहाँ पनि सम्झिन्छौँ हामीले, हजुरको चियालाई उ गर्छौँ, मिस गर्छौँ भन्नुहुन्छ। अनि आउनुहुन्छ उहाँ विदेशबाट फर्केर आउँदा जो पनि आउनुहुन्छ पसेर यहाँ चिया खाएको ग्राहकहरू भेटेरै जानुहुन्छ मलाई।
यहाँ जहिले भिडमभाड देखिन्छ होइन, जहिले भिडमभाड, आज त स्कुल बन्द छ अगाडि होइन,
आज बिदाको दिन पनि परेको भएर अलि उ छ।
तर यहाँ धेरै भिड देखिन्छ होइन।
हजुर हजुर।
कहिलेकाहीँ त अब त्यो भने जति सामानहरू चिया तपाईँले डेलिभर गर्न सक्नुहुन्न होला होइन?
कुनै त्यस्तो पनि हुन्छ, अब यहाँ बस्ने ठाउँ नभएर सुविधा सानो ठाउँ छ होइन, त्यो भएर फर्किन पनि फर्किनुहुन्छ, बस्ने सुविधै नभएपछि के गर्ने होइन।
हजुर हजुर।
अब सिट अब प्याक हुन्छ, त्यसै उभिएर खान पनि अलिक असजिलो भयो, त्यो भएर फर्किने पनि गर्नुहुन्छ धेरैजनाहरू।
यो साना तथा खुद्रा व्यवसायीहरूलाई चाहिँ के कस्तो कठिनाइ छ त? अब जस्तो अहिले त स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि धेरै कुराहरू करदेखि लगेर हरेक कुराहरूको कुरा आइरहेछ होइन?
हजुर। कर अब हामीले यो बाल करदेखि लिएर सबै करहरू तिरिरहेका छौँ।
हजुर
पहिला हामीले यो राजस्व, आन्तरिक राजस्व उसमा मात्रै तिर्दा हुन्थ्यो होइन, अहिले हामीले यो उसमा वडामा पनि तिर्नुपर्ने हुन्छ। अनि हामीलाई अहिले तिरिरहेको घरमा पनि अब सुरुदेखि नै हाम्रो 72तिरदेखि नै घर बाल करहरू लिएको छ।
हजुर।
अब त्यो बिचमा तिरेको हाम्रो त्यसको भएन, त्यहाँदेखि हाम्रो नियम लागू भयो भने त्यहाँदेखि तिरेका छौँ हामीले।
कतिको कठिनाइ हुँदो रहेछ त त्यो, कतिको झन्झट छ कि छैन त्यो उहाँहरूले चाहिँ प्रदान गरेको सेवा सुविधै भनौँ होइन, आफूले
सेवा सुविधा त के हुनु र, अब गएर अब कर तिरेर आइन्छ, त्यस्तो कठिनाइ केही छैन, कर तिर्न जाँदा त तिरिहालिन्छ।
कतिको गाह्रो रहेछ त यो जस्तो चिया पसललाई पनि अहिले त दर्ता गर्नुपर्ने होइन, धेरै कुराहरू छन्।
दर्ता त म पहिल्यैदेखि गरेको थिएँ, यता हाम्रो यो वडामा नभएर हामीले उसमा गरेको थियो कि वाणिज्यमा गरेको थियो, र अहिले आएर वडामा पनि गर्नु अनिवार्य भयो, अनि त्यो वडामा पनि गरिदियो,
हजुर, वाणिज्यमा गर्नु, हजुर, वडामा पनि गर्नुभएको छ।
गरेको छ।
अब सानो व्यवसायीले कर तिरेर देश बनाउने कुरामा चाहिँ सहयोग गरिराख्नु भएको छ। अनि अब यो देश चाहिँ अब त्यति बनिएको छैन, देश बनेन भनेर धेरै गुनासो छ होइन, बिस्तारै बन्ला पनि त्यो अपेक्षा पनि छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
ठिक छ, देश भन्ने कुरा एकैचोटि त्यसरी भत्तै बन्ने चिज होइन। अब हाम्रा नेताहरूले अनि राम्रोसँग आफ्नो उसको सदुपयोग गरेर सबै कुराहरूलाई निरन्तरता दिँदै गयो भने होइन, जस्तै लामो यो योजनाहरू छन्, जलविद्युत भयो, बाटोघाटो भयो, यिनीहरू राम्रोसँग जनताको पहुँचमा भयो भने त्यसै विकास हुन्छ देशको।
हजुर हजुर
अनि सबैले घर घरमा आएर सरकारले केही गर्ने होइन, हाम्रो जनताले पनि आफ्नो देशमा केही गर्नुपर्छ भनेर आफू पनि सक्रिय भएर लाग्नु पर्यो होइन, अनि त्यसपछि विकास हुन्छ।
हजुर। भनेपछि करको दायराभित्र आएर कर तिरेर देशलाई सहयोग गर्नुपर्छ भन्नुभयो होइन?
सहयोग गर्नुपर्छ। अब देशमा इन्कमै भएन भने त विकास पनि कहाँबाट हुने? अनि त्यसो भएपछि सबैले आफ्नो उसमा इन्कमबाट अलिअलि सरकारले कर तिर्नै पर्छ।
अब यो 500 कप चिया बेच्नुहुन्छ, 35 लिटर दुध, 5 केजी चिनी होइन, 1 केजी चिया खपत हुन्छ होइन, 35 लिटरै पानी पनि भनौँ होइन। अनि यो चाहिँ कहिलेकाहीँ लाग्दैन यो झन्झटिलो काम अब चाहिँ गर्दिनँ जस्तो लागेको छ कि छैन?
लाग्दैन मलाई त्यस्तो, म सकन्जानी गर्छु, आफूले भ्याउन्जानी म यही पेसा गर्छु, किनकि अब यसैमा इन्भल्भ भयो होइन। अब अरू त्यति आइडिया पनि छैन, आफूले जानेको काम सजिलो यही लाग्छ, यही गरिरहन्छु म, यसैलाई निरन्तरता दिइरहेको छु।
हजुर, जो देश छोडेर बाहिर जानुहुन्छ, यो देशमा केही छैन भनेर चाहिँ गर्न नसक्ने क्षमता हुँदा पनि गर्न सकिँदैन भनेर बाहिर जाने व्यक्तित्वहरूको लागि चाहिँ के भन्नुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्छु भने यसरी युवाहरू पलायन हुनु हुँदैन। विदेश पलायन भयो भने देशकै युवा विदेशतिर गयो भने यहाँ कसले विकास गर्ने होइन।
हजुर,
युवाहरूलाई जहाँसम्म हुन्छ आफ्नै देशको उसमा आफ्नै देशलाई उँधो लाउने तरिकाको रोजगारीहरू भयो होइन। अब हाम्रो कृषि प्रधान देश हो, कृषिमा होइन, पशुपालन यताउता आदि कुराहरूमा सबै क्षेत्रमा जसले जहाँबाट जे गर्न सक्छ।
जस्तो सुरुवाती दिनमा कतिबाट थालनी गर्नुभएको थियो यो पसल?
सुरुवाती दिनमा त अब त्यही हो, 140-50 कपदेखि सुरु भएको होइन, दैनिक 40-50।
हजुर, कति लगानी भएको थियो?
त्यसमा मैले त्यतिखेर 1.5 लाख जति लगानी गरेको थिएँ।
हजुर
यो अरूले सञ्चालन गरिरहेको पसल थियो, अनि उसलाई मैले 1.5 लाख रुपियाँ बुझाएर अनि उसले मलाई हस्तान्तरण गरेको।
हजुर, 40-50 कपबाट सुरु गर्नुभएको अहिले 500-600 कपसम्म पुग्नु भएको छ होइन?
हजुर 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 हो।
यो त ठुलो छर्लाङ पनि हो होइन? एक कपमा चाहिँ के के चाहिन्छ त? यो एक कप चियामा चाहिँ कति के के चाहिन्छ?
अब एक कप चियामा तपाईँको भनिहाल्यो दुध पानी आदि आदि गरेर एक कप भइहाल्यो होइन। अनि त्यसमा अब चिनी अब ग्राहकको स्वाद अनुसार कोही बढी खाने कोही घटी खाने एक चम्चा होला होइन।
हजुर हजुर हजुर
अनि चियापत्तीहरू भयो, लङ, सुकमेल, मरिच, यी सबै आइटमहरू राख्नुपर्छ।
हजुर,
अनि त्यसले टेस्टी बनाउँछ चियालाई।
भनेपछि अलिकति कस्टली पनि देखियो।
कस्टली छ। अरूले आम पसलहरूमा अब यो मसलाहरू यसरी युज गर्दैनन् होइन, नर्मल दुध पनि यसरी पकाउँदैनन्, देखिराख्नु भएको छ दुध पाकिरहेको छ होइन।
हजुर हजुर
अनि यसको लागि यो राम्रोसँग दुध जति पाक्छ त्यति नै चियाको स्वाद राम्रो आउने हो।
हजुर
अनि कस्ट छ मेरो चियामा, अरूको 50% होला होइन, मेरो होइन पुरो क्वार्टर हुन्छ, त्यस्तै हो।
हजुर, तपाईँले यो काम गरिराख्नु भएको छ, भोलि गएर उत्प्रेरणाको स्रोत हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, केही जोस जाँगर बोकेर अगाडि बढ्ने दर्शकहरूको लागि राम्रो उदाहरण पनि बन्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभएको छ, धेरै ग्राहकहरू पर्खिनु भएको छ।
ल हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद। अनि आएर यसरी हाम्रो उसमा पसलहरूमा आएर इन्टरभ्यू लिएर जानुहुन्छ। अनि म सबैलाई के भन्छु भने भर्सक आफ्नो देशमै केही न केही गरेर बाहिर जानबाट वञ्चित गर्नु राम्रो होला। विदेशमा गएर अरूलाई औँला लाउनुभन्दा आफ्नो देशमा केही गरेर आफै सप्रियो भने देश पनि सप्रिन्छ।
ओके, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।